नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त, एकदम पानी जस्तै छर्लङ्ग क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै जुन पुराना बोर्ड एक्जाममा सोधेका छन् तिनीहरूका जुन ओल्ड क्वेसनहरू कलेक्ट गरेर तिनीहरूको सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो जुन नलेज छ त्यो नलेजलाई तिखार्न बढाउन त सक्नुहुन्छ नै, साथसाथै जुन आफ्नो एक्जाम हुन्छ, फाइनल एक्जाम, बोर्ड एक्जाम, त्यो एक्जाममा पनि राम्रो मार्क्स ल्याएर, उत्कृष्ट मार्क्स ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म हजुरहरूलाई एसईई क्लास 10 को जुन छ अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्ट, त्यो सब्जेक्टको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र यो ओल्ड क्वेसन सोलुसन गर्ने क्रममा आज चाहिँ म मोडल क्वेसन सेट 6 मा प्रवेश गरेको छु। र योभन्दा अगाडि मैले जुन 2076 सालमा जुन अप्सनल म्याथको सोधेको थियो ओल्ड क्वेसन, त्यसको सोलुसनको भिडियो बनाएर हालिसकेको छु। र त्यस्तै ग्रुप सेट 1, सेट 2 देखि सेट 5 सम्मका जुन क्वेसन्सहरू छ त्यो पनि मैले भिडियो बनाएर हालिसकेको छु। अब हामी मोडल क्वेसन सेट 6 तर्फ प्रवेश गरौँ। अब तपाईँहरूलाई थाहा छँदैछ, हेर्नुहोस्, अप्सनल म्याथमेटिक्सको बोर्ड एक्जाममा क्वेसन सोध्ने बेलामा तपाईँहरूलाई चारवटा ग्रुप बनाएर क्वेसन सोध्छ। Group A, group B, group C, group D। हरेक ग्रुपहरूको आफ्नै मार्किङ स्किम हुन्छ, आफ्नो कतिवटा क्वेसन सोध्ने भन्ने हरेक ग्रुपमा हुन्छ। भनेपछि हाम्रो ग्रुप एमा चाहिँ 10वटा क्वेसन सोधिन्छ है। त्यस्तै ग्रुप बीमा अब तपाईँको 13वटा क्वेसन सोधिन्छ। त्यो हामी अब ग्रुप बी आएपछि कुरा गरौँला त्यसको बारेमा, ग्रुप सीको बारेमा पनि त्यतिखेरै कुरा गरौँला। अहिले ग्रुप ए को कुरा गरौँ। 10वटा क्वेसन सोधिन्छ र हरेक क्वेसन चाहिँ 1 मार्क्सको हुन्छ। भनेपछि टोटल तपाईँलाई 10 मार्क्सको क्वेसन ग्रुप एबाट आउँछ है। अब यसमा चाहिँ 1A, 1B, 2A, 2B गर्दै 5A, 5B सम्म 10वटा क्वेसन्स हुन्छ। त्यसो भए आजको सेसन सुरु गरौँ। हाम्रो प्रश्न नम्बर 1 को ए हैन, ग्रुप ए को फर्स्ट क्वेसन, क्वेसन नम्बर 1 को एबाट सुरु गरौँ। हामीलाई क्वेसनमा के भनिएको छ भन्दाखेरि हेर्नुहोस्, यो चाहिँ फङ्सनको क्वेसन दिएको छ। If fx is equal to 2x plus 3 भनेको एउटा फङ्सन दिएको छ अथवा यसलाई भनौँ एउटा इक्वेसन दिएको छ। यो जुन इक्वेसन अथवा फङ्सन दिएको छ, यो फङ्सन 2x minus 3 दिएको छ र यसको इन्भर्स निकाल्नु भनेको छ, f inverse x is equals to what भनेर है। ल, त्यसो भए हामीलाई थाहा छ, हेर्नुहोस् के थाहा छ, एफएक्स भनेको 2x minus 3 हो। अब यसको इन्भर्स फङ्सन कसरी निकाल्ने भन्दाखेरि हेर्नुहोस्, फर्स्ट स्टेपमा एफएक्स भनेको के हो, वाइ हो। वाइलाई हामी 2x minus 3 लेख्न पाउँछौँ हो। अब इन्भर्स निकाल्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यक्स र वाइको जुन पोजिसन छ, जुन प्लेस छ, जुन भ्यालु छ, त्यसलाई के गर्नुपर्छ, इन्टरचेन्ज गर्नुपर्छ। भन्नुको मतलब यक्सको ठाउँमा वाइ राख्नुपर्छ, वाइको ठाउँमा यक्स राख्नुपर्छ। अनि त्यसरी राखिसकेपछि फेरि वाइको भ्यालु निकाल्ने हो भने त्यो चाहिँ इन्भर्स हुन्छ। त्यही भएर म यहाँ गर्छु इन्टरचेन्जिङ the positions अथवा प्लेसेस जे लेखे पनि हुन्छ of x and y। X र वाइको मैले पोजिसन चेन्ज गरेँ भने वाइको ठाउँमा यक्स, यक्सको ठाउँमा y, 2y minus 3, x is equal to 2y minus 3 भयो। भनेपछि यहाँबाट अब वाइको भ्यालु निकालौँ, x plus 3 is equals to 2y भनेपछि वाइ भनेको कति हुन्छ, x plus 3 by 2 is equals to y हुन्छ। हो, यो वाइ भनेको चाहिँ के रहेछ, एफ इन्भर्स यक्स रहेछ, यक्स प्लस 3 बाई 2 है। जुन तपाईँले यक्स र वाइको पोजिसन इन्टरचेन्ज गर्नुहुन्छ, इन्टरचेन्ज गरिसकेपछि जुन वाइको भ्यालु आउँछ त्यो चाहिँ एफ इन्भर्स यक्स हो। भनेपछि यो नै हाम्रो के हो, रिक्वायर्ड एन्सर हो है। ल ठिक छ, त्यस्तै अब नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 1 को बीमा भेरिफाई that, यो हामीलाई पोलिनोमियल भन्ने जुन टपिक छ त्यो टपिकको क्वेसन छ। Verify that x minus 1 is a factor of polynomial x cube minus 13x plus 12 equals 0। ल, यो क्वेसनमा के भनेको छ भन्दाखेरि एउटा पोलिनोमियल दिएको छ।
Polynomial x cube minus 13 x plus 12 is equals to 0 भन्ने पोलिनोमियल दिएको छ है। र यो पोलिनोमियलको चाहिँ फ्याक्टर, यो यक्स माइनस वान चाहिँ फ्याक्टर हो भनेर के गर्नु भनेको छ? भेरिफाई गर्नु, प्रुभ गर्नु भनेको छ। भनेपछि हामी लेखौँ, पोलिनोमियल पिएक्स भनेको कति दिएको छ? X cube minus 13 x plus 12 भनेर दिएको छ, is equals to 0। यो चाहिँ हाम्रो पोलिनोमियल फङ्सन भयो। अनि त्यस्तै हामीले प्रुभ गर्नुपर्ने के हो? यक्स माइनस वान भनेको चाहिँ के हो? फ्याक्टर हो। भनेपछि यहाँ हामी लेखौँ, टु प्रुभ, के प्रुभ गर्नुपर्ने छ? X minus one is a factor। त्यसो भए अब हेर्नुहोस्, हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि एउटा फ्याक्टर थियोरम भन्ने हुन्छ। हाम्रो पोलिनोमियल भन्ने टपिकमा तपाईँहरूले थियोरम पढ्नुपर्छ, factor theorem, converse of factor theorem र रिमाइन्डर थियोरम, यो तिनवटा थियोरम पढ्नुपर्छ। अब यो क्वेसनको लागि चाहिँ हेर्नुहोस्, फ्याक्टर थियोरम युज हुन्छ है। फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि यदि कुनै पनि बाइनोमियल हैन, यक्स माइनस ए भन्ने कुनै पनि एउटा टर्म छ, बाइनोमियल टर्म छ, यो टर्म चाहिँ यदि हाम्रो कुनै पनि पोलिनोमियल पिएक्सको यदि फ्याक्टर हो भने यो रिमाइन्डर भनेको कति हुन्छ? रिमाइन्डर भनेको पिए हुन्छ र रिमाइन्डर जहिले पनि कति आउनुपर्छ? 0 आउनुपर्छ। रिमाइन्डर भनेको पिए हुन्छ, त्यो चाहिँ रिमाइन्डर कति आउनुपर्छ अरे? 0 आउनुपर्छ। फ्याक्टर भनेको के हो भन्दाखेरि डिभाइजर हो। जस्तो 12 को फ्याक्टर कति हो भन्दा 12 को फ्याक्टर 1 हो, 2 हो, 3 हो, 4 हो, 6 हो, 12 हो। भन्नुको मतलब 12लाई तपाईँले 6ले डिभाइड गर्नु भने कति आउँछ? रिमाइन्डर 0 आउँछ नि। हो, यहाँ त्यस्तै यो पिएक्स भन्ने पोलिनोमियललाई तपाईँले जुन एक्स माइनस ए छ, यदि त्यो एक्स माइनस ए फ्याक्टर हो भने फ्याक्टरले डिभाइड गर्ने हो भने तपाईँको रिमाइन्डर कति आउनुपर्छ? 0 आउनुपर्छ। तर यो केसमा चाहिँ रिमाइन्डर कसरी निकाल्ने भन्दा पिए भनेको के हो? रिमाइन्डर हो। त्यही भएर मैले यहाँ लेख्छु, comparing x minus 1 with x minus a। X minus 1लाई x minus एसँग compare गऱ्यो भने ए को भ्यालु कति आउँछ? ए को भ्यालु आउँछ 1। त्यसो भए हाम्रो फ्याक्टर थियोरमले के भन्छ? बाई फ्याक्टर थियोरम पिए भनेको कति हुनुपर्छ अरे? 0 हुनुपर्छ अरे। त्यसो भए हामी एलएचएस लिउँ न त। पिए भनेको पी ए को भ्यालु कति छ? 1। सो अब हेर्नुहोस्, पिएक्स भन्ने इक्वेसन यो फङ्सन कति छ? X cube minus 13 x plus 12 छ। सो यक्सको ठाउँमा कति राख्नु पर्यो? 1 राख्नु पर्यो। 1 cube minus 13 into 1 plus 12 राख्नु पर्यो। भनेपछि 1 minus 13 plus 12 is equal to कति आयो? 0 आयो। यो भनेको के हो? हाम्रो रिमाइन्डर हो हैन। भनेपछि यो 0 आयो। सो यहाँ अब here remainder r is equals to PA is equals to 0, so x minus 1 is factor of के पोलिनोमियल px अथवा गिभन पोलिनोमियल भनेर पनि लेख्न सक्नुहुन्छ। यो हाम्रो के भयो? प्रुफ भयो, किनकि हाम्रो रिमाइन्डर कति आयो? 0 आयो। ल, यसरी यो क्वेसनलाई पनि हामीले सल्भ गऱ्यौँ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 को एमा छ। इभ्यालुएट भनेको भ्यालु निकाल्नु, इभ्यालुएट मतलब भ्यालु निकाल्नुहोस्, मान पत्ता लगाउनुहोस् भनेको के को भन्दाखेरि हेर्नुहोस्, limit x tends to 1 x square minus 2 x plus 1 divided by x square minus 1, यसको भ्यालु निकाल्नु पर्यो। भनेपछि यो हाम्रो लिमिट एन्ड कन्टिन्युटी भन्ने टपिकको क्वेसन हो। यो पहिले चाहिँ 11 क्लासमा थियो, अहिले चाहिँ 10 क्लासको सिलेबसमा पनि हालेको छ है, अप्सनल म्याथको सिलेबसमा। ल अब हेर्नुहोस्, यो गर्ने बेलामा यसको लिमिटिङ भ्यालु निकाल्ने बेलामा हामीले के गर्छौँ भन्दाखेरि जुन यो यक्सको भ्यालु के छ यहाँ टेन्स टु 1 भनेको यक्सको भ्यालु चाहिँ 1 को नजिक नजिक हुँदाखेरि यो जुन फङ्सन छ x square minus 2 x plus 1 by x square minus 1, यसको भ्यालु कति हुन्छ त निकाल्नु भनेको। भनेपछि हामी यक्सको ठाउँमा 1 भन्ने भ्यालु हालौँ। भ्यालु हाल्दाखेरि हामीले यो टर्म लेख्नु हुँदैन हो, त्यही भएर म भ्यालु हाल्दैछु यक्सको ठाउँमा 1। सो 1 स्क्वायर माइनस 2 इन्टु यक्सको ठाउँमा कति अरे 1 plus 1 by 1 square minus 1।
कति आउँछ हेर्नुहोस्, 0 बाई 0 आयो। हेर्नुहोस्, अब यो 0 बाई 0 भनेको के हो? इन्डिटर्मिनेट फर्म हो। तपाईँले यसरी डाइरेक्टली भ्यालु हाल्नुभयो भने 0 बाई 0 आउँछ। भनेपछि यो 0 बाई 0 भनेको कुन फर्म हो? इन्डिटर्मिनेट फर्म हो। यो भनेको कति हो कति हो हामीलाई थाहा नै हुँदैन। भनेपछि यसरी भ्यालु निकाल्नु हुँदैन। कुनै पनि लिमिटिङ भ्यालु यदि 0 बाई 0 आयो अथवा इन्फिनिटी आयो भने त्यो रङ हुन्छ। ठिक छ, तपाईँले एउटा कुनै स्ट्यान्डर्ड भ्यालु निकाल्नुपर्छ। हजुरहरूले यस्तो गर्नुहुन्छ भनेर मैले यो एकचोटि गरेको। यसलाई गर्ने प्रोसेस तरिका अर्कै छ। कसरी गर्ने भन्दा हेर्नुहोस्, डिरेक्टली 1 एकचोटि हालेर चेक गर्नुहोस् कति आयो, 0 बाई 0 आयो। भन्नुको मतलब यसरी तपाईँले गर्नु हुँदैन रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। अब कसरी गर्नु पर्यो भन्ने कुरा चाहिँ यसरी यहाँ हेर्नुहोस् है। ल, is equals to limit x tends to 1 छ। अब जुन माथिको टर्म छ x square minus 2x plus 1, त्यसलाई हामीले के लेख्न मिल्छ हेर्नुहोस्, a square minus 2ab plus b square यसरी लेख्न मिल्छ हैन। X square minus 2x plus 1 भयो divided by x square minus 1 भनेको यक्स स्क्वायर माइनस 1 को square is equals to limit x tends to 1। अब हेर्नुहोस्, माथिको फर्मुला भनेको ए माइनस बीको होल स्क्वायर भनेको यक्स माइनस 1 को होल स्क्वायर। अब मुनि a square minus b square फर्ममा मिलिरहेको छ हैन, x square minus 1 square भनेको यसको फर्मुला के हो? A minus b into a plus b भनेपछि x minus 1 into x plus 1 हुने भयो। Is equals to limit x tends to 1। अब ए स्क्वायरलाई तपाईँले ए इन्टु ए लेख्नुहुन्छ, त्यसरी नै यक्स माइनस 1 को होल स्क्वायरलाई x minus 1 into x minus 1 लेख्नुहुन्छ। मुनि पनि x minus 1 x plus 1 as it is भनेपछि यो एक्स माइनस 1 र यो एक्स माइनस 1 के भयो त? कट्यो। सो अब चाहिँ हामी यक्सको ठाउँमा 1 भन्ने भ्यालु हाल्न सक्छौँ। यक्सको ठाउँमा 1 भन्ने भ्यालु हाल्नुहोस्, के छ? X minus 1 by x plus 1 छ हो, भनेपछि 1 minus 1 by 1 plus 1 भनेको 0 डिभाइडेड बाई 2, यो भनेको कति आयो? 0 आयो। हेर्नुहोस्, भ्यालु इन्फिनिटी र 0 बाई 0 चाहिँ आउनु हुँदैन, तर 0 आउँदाखेरि केही फरक परेन। सो यसको भ्यालु के रहेछ? 0 रहेछ, which is our required answer. फेरि एकचोटि, इन्फिनिटी आउनु हुँदैन र 0 बाई 0 आउनु हुँदैन, त्यो भनेको इन्डिटर्मिनेट फर्म हो। इन्डिटर्मिनेट भनेको डिटरमाइन गर्न नसकिने, त्यो कति हो कति हो थाहा नै हुँदैन, त्यसको भ्यालुै थाहा भएन नि त। सो हामीले यसरी एन्सर निकाल्नु पर्दछ है। ल, यो क्वेसन पनि सकियो। नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 2 को बीमा। If a is equals to 2 1 minus 2 minus 1, prove that a square is equals to a भनेर हामीलाई क्वेसनमा भनेको छ। ल हेर्नुहोस्, ए भन्ने एउटा म्याट्रिक्स दिएको छ र के प्रुभ गर्नु भनेको छ? ए स्क्वायर भनेको चाहिँ ए हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। भनेपछि हामी ए स्क्वायरको भ्यालु निकालौँ। ए स्क्वायरको भ्यालु भनेको हेर्नुहोस् ए इन्टु ए हो, भनेपछि 2 माइनस 2 1 माइनस 1, फेरि 2 minus 2 1 minus 1, a into a गरेको होइन, ए स्क्वायर भनेको ए इन्टु ए त हो। सो अब गरौँ म्याट्रिक्सको मल्टिप्लिकेसन। यहाँ हेर्नुहोस् कसरी मल्टिप्लाई गर्ने, यो फर्स्ट रोले फर्स्ट कलमलाई भनेपछि यो 2ले यो 2लाई, यो 1ले यो माइनस 2लाई, भनेपछि 2 into 2 plus 1 into minus 2। ठिक छ। अब यो फर्स्ट कलमको काम सिद्धियो। अब त्यही रोले यो कलमलाई मल्टिप्लाई गर्नु पर्यो, भनेपछि यो 2ले यो 1लाई, यो 1ले यो माइनस 1लाई, 2 into 1 plus 1 into minus 1। ल अब यो रो र यो कलमको काम सिद्धियो। अब यो रोको काम आयो फेरि, यो रोले यो कलमलाई, त्यसरी नै यहाँ पनि यो माइनस 2ले यो 2लाई, यो 1ले यो माइनस 2लाई, भनेपछि minus 2 into 2 plus minus 1 into minus 2। त्यस्तै अब यो कलमको काम सिद्धियो। अब त्यही रोले यो कलमलाई, यो माइनस 2ले यो 1लाई, यो माइनस 1ले यो माइनस 1लाई, भनेपछि minus 2 into 1 plus minus 1 into minus 1। यो भयो हाम्रो म्याट्रिक्सको मल्टिप्लिकेसन। अब हेर्नुहोस् कति आउँछ। यो भनेको 4 माइनस 2, यहाँ 2 माइनस 1, यहाँ माइनस 4 प्लस 2, यहाँ माइनस 2 प्लस 1 आयो। भनेपछि यो भ्यालु कति आयो? 2 1 माइनस 2 माइनस 1 आयो। ल हेर्नुहोस् त, यो भनेकै हाम्रो ए भन्ने म्याट्रिक्स हो। यहाँ हेर्नुहोस् त, 2 minus 2 1 minus 1 छ यहाँ, भनेपछि यहाँ पनि 2 minus 2 1 minus 1 छ। यो भनेकै हाम्रो ए भन्ने म्याट्रिक्स हो। भनेपछि हामीलाई प्रुभ गर्नु भनेको थियो ए स्क्वायर भनेको ए हुन्छ, हामीले प्रुभ गऱ्यौँ। ठिक छ, ए स्क्वायर यहाँ ए हुन्छ भनेर प्रुभ गर्नु भनेको थियो, हामीले ए स्क्वायर निकाल्दाखेरि लास्टमा ए नै आयो। सो it is proved. ठिक छ, ल अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 3 को एमा। If pair of lines represented by the equation 9x square plus 12xy plus k plus 1y square is equals to 0 coincide, find the value of k भनेर क्वेसनमा सोधिएको छ। ल हेर्नुहोस्, हामीलाई क्वेसनमा के भनेको छ, एउटा इक्वेसन दिएको छ, यस्तो खालको इक्वेसन। यो इक्वेसनले चाहिँ के गर्छ अरे, रिप्रेजेन्ट गर्छ। केलाई रिप्रेजेन्ट गर्छ? पेयर अफ लाइनलाई, भनेको जोडी लाइन, दुईटा लाइनलाई के गर्छ यसले, रिप्रेजेन्ट गरिरहेको छ। यो दुईटा लाइनको इक्वेसन हो, यसमा दुईटा लाइनको इक्वेसन जोडेर यो जुन इक्वेसन बनेको छ है, मैले पहेँलो कलरले लगाएको इक्वेसन बनेको छ। भनेपछि यो जुन इक्वेसनले रिप्रेजेन्ट गरिरहेको दुईटा लाइन छ, त्यो दुईटा लाइन के हुन्छ अरे, कोइन्साइड हुन्छ। कोइन्साइड हुन्छ भन्नुको मतलब एक माथि अर्को। सो कोइन्साइड भन्नुको मतलब प्यारलल भन्नुको मतलब त्यो दुईटा लाइन्सहरू के छ, प्यारलल छ भने what is the value of k भनेको छ। यो के को भ्यालु कति हो निकाल्नु भनेको छ, find the value of k। भनेपछि म यहाँ लेख्छु equation of pair of lines के हो भन्दा 9x square plus 12xy plus k plus 1 y square is equals to 0। यो लाइनको के हो, इक्वेसन हो। अब हेर्नुहोस्, यदि यो जुन इक्वेसन 1ले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू कोइन्साइड हुन्छ, कोइन्सिडेन्ट हुन्छ अथवा भनौँ प्यारलल हुन्छ भने हाम्रो के हुन्छ condition, h square is equal to AB हुन्छ। यो कन्डिसन हो। अब के हो त एच, के हो त ए, के हो त बी भन्ने कुरा हेर्नुहोस्। हाम्रो कुनै पनि यदि एउटा लाइनले दुईटा लाइनलाई रिप्रेजेन्ट गरिरहेको छ भने त्यो लाइनको एउटा स्ट्यान्डर्ड फर्म हुन्छ है। त्यो स्ट्यान्डर्ड फर्म के हो म लेख्छु यहाँ, कम्पेयरिङ इक्वेसन 1 विथ केसँग, ax square plus 2hxy plus by square is equal to 0 हो। यो चाहिँ के हो, स्ट्यान्डर्ड इक्वेसन हो, standard equation of the pair of lines हैन। पेयर अफ लाइन्सको जुन स्ट्यान्डर्ड इक्वेसन, यो हाम्रो इक्वेसन हो। यसमा ए छ, एच छ, बी पनि छ। भनेपछि अब कम्पेयर गर्ने हो भने हाम्रो ए को भ्यालु कति आउँछ हेर्नुहोस्, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट ए, यहाँ यक्स स्क्वायरको कोएफिसिएन्ट कति छ 9, भनेपछि ए को भ्यालु कति आयो 9 हो। त्यस्तै अब बी को भ्यालु हेर्नुहोस्, बी भनेको यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट, यहाँ वाइ स्क्वायरको कोएफिसिएन्ट कति छ के प्लस 1 छ। त्यस्तै यहाँ यक्स वाइको कोएफिसिएन्ट प्लस 2 एच, यहाँ यक्स वाइको कोएफिसिएन्ट प्लस 12, भनेपछि 2 h is equals to 12 हुने भयो। एचको भ्यालु आयो 12 बाई 2 भनेको 6 आउने रहेछ। हेर्नुहोस् त ए बी र एचको भ्यालु त आयो। सो अब के छ, दुईटा लाइनहरू कोइन्साइड छ भनेको छ। भनेपछि if two lines are coincident अथवा if two lines coincides then के हुन्छ भने h square is equal to AB हुन्छ। सो एच स्क्वायर भनेको 6 को square is equal to A भनेको 9, बी भनेको के प्लस 1, भनेपछि 6 को square 36, 9 k plus 9 भयो, और 36 minus 9 is equal to 9 k, 36 minus 9 भनेको 27 which equals 9k or 27 by 9 भनेको के भयो। देयरफोर के को भ्यालु कति आयो 9 3 जा 27 भनेपछि के को भ्यालु आयो 3। यो नै हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 3 को बीमा find the equation of circle Whose two ends of diameter are 1, 3 and 2, -5 भनेर भनेको छ। ल, क्वेसनले के भनेको छ भन्दाखेरि हामीलाई एउटा सर्कलको इक्वेसन पत्ता लगाउनु पर्ने अरे, हैन? भनेपछि एउटा यस्तो सर्कल छ, यो सर्कलको इक्वेसन चाहिँ हामीले निकाल्नु पर्ने छ। What is the equation of this circle? अनि दिएको के छ? डायमिटरको दुईटा इन्डको पोइन्टहरू दिएको छ, कोअर्डिनेटहरू दिएको छ। भनेपछि यो सर्कलमा एउटा मानिलिउँ यस्तो सेन्टर छ भने यो सेन्टरबाट पास हुने एउटा यस्तो कर्डलाई हामी के भन्छौँ? डायमिटर भन्छौँ। हो, यो सेन्टर हो, सेन्टरलाई एचके मैले लेखिदिएँ। अब यो पोइन्ट एउटा दिएको छ, एउटा मानिलिउँ 1, 3, अर्को यो पोइन्ट दिएको छ 2, -5। भनेपछि यो डायमिटरको दुईटा इन्ड पोइन्टहरू हामीलाई दिएको छ र यो इन्ड पोइन्ट दिएपछि हामीलाई के भनेको छ? यो सर्कलको इक्वेसन पत्ता लगाउनु भनेको छ। त्यसो भए अब हेर्नुहोस् म के गर्छु, लेट 1, 3लाई म x1 y1 माने, त्यस्तै 2, -5लाई मैले x2 y2 माने। Now equation of circle, अब हामीले निकाल्नुपर्ने सर्कलको इक्वेसन हो। इक्वेसन अफ सर्कल इन कुन फर्म? Diameter form. यदि डायमिटरको पोइन्टहरू दिएको छ भने दुईटा पोइन्ट हामीले इक्वेसन अफ सर्कल निकाल्न सक्छौँ। के हुन्छ त इक्वेसन अफ सर्कल भन्दा x minus x1 x minus x2 plus y minus y1 into y minus y2 is equals to 0 हो। यो चाहिँ सर्कलको इक्वेसन हुन्छ। त्यसो भए अब हेरौँ, x1 y1 र x2 y2 को भ्यालु हालौँ। यक्स माइनस यक्स वानको भ्यालु कति छ? 1। यक्स टूको भ्यालु कति छ? 2। प्लस y minus y1 भनेपछि y minus y वानको भ्यालु 3 छ, y minus y टूको भ्यालु कति छ? -5 छ। भनेपछि माइनस माइनस के हुन्छ? प्लस हुन्छ। प्लस 5 इक्वल्स के हुने भयो? 0 हुने भयो। सो अब मल्टिप्लाई गर्नुहोस्, यो यक्सले यो यक्सलाई मल्टिप्लाई गर्नुहोस् यक्स स्क्वायर, फेरि यो यक्सले यो टूलाई मल्टिप्लाई गर्नुहोस् माइनस टू यक्स। अब माइनस वानले यक्सलाई माइनस यक्स, माइनस वानले फेरि माइनस टूलाई प्लस टू हुने भयो। ठिक छ, यसरी मल्टिप्लाई हामीले गऱ्यौँ। अब यतापट्टि फेरि वाइले वाइलाई वाइ स्क्वायर, वाइले फेरि फाइभलाई प्लस फाइभ वाइ, अब माइनस थ्रीले वाइलाई माइनस थ्री वाइ, माइनस थ्रीले फाइभलाई minus 15 is equals to 0। भनेपछि x square plus y square छँदैछ, माइनस टू यक्स र माइनस एक्स भनेको माइनस थ्री यक्स, प्लस वाइ र माइनस थ्री वाइ भनेको प्लस टू वाइ, त्यस्तै प्लस टू र माइनस 15 भनेको कति हो? Minus 13 is equals to 0 हो। यो चाहिँ हाम्रो के भयो? सर्कलको इक्वेसन भयो। भनेपछि यहाँ लेख्नुहोस् which is required equation of circle। ठिक छ, यो हाम्रो के भयो? एन्सर भयो। अब नेक्स्ट क्वेसनमा जाऊँ, क्वेसन नम्बर 3 को बीमा, सरी यो 3 को बी क्वेसन थियो है, 4 को एमा जाऊँ। के भनेको छ भन्दाखेरि express sine 3A in terms of sine A भनेको छ। भनेपछि साइन थ्री एलाई साइन ए को टर्ममा लेख्नुपर्नेछ। भनेपछि हेर्नुहोस्, हामीलाई साइन थ्री ए को फर्मुला थाहा छ। के हो साइन थ्री ए को formula? 3 sine A minus 4 sine cube A, यो साइन थ्री ए को फर्मुला हो। अब हेर्नुहोस्, यहाँ पनि साइन ए, यहाँ पनि साइन ए को क्युब होइन, साइन क्युब ए भनेपछि यो त साइन ए कै टर्ममा छ हो। त्यसो भए यो नै हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। हामीलाई साइन ए को टर्ममा लेख्नु भनेको थियो, हामीले फर्मुलामै ठ्याक्कै साइन ए को टर्ममा मिलिरहेकै छ होइन। कसको टर्ममा भएको भए हामीले पछि फर्मुला अरू फर्मुलाहरू ल्याएर साइनमा लग्नु पर्थ्यो, अब फर्मुलै साइनको टर्ममा छ भनेपछि यो हाम्रो एन्सर भयो। यसमा हामीलाई सिम्पल फर्मुला मात्रै लेख्नु भनेको रहेछ है। ल अब 4 को बीमा जाऊँ। प्रुभ that, के प्रुभ गर्नु भनेको छ? Cos 4a minus साइनको पावर 4a भनेको कस 2a भनेर प्रुभ गर्नु भनेको छ। भने चाहिँ हामी प्रुभ गर्न सक्छौँ। हेर्नुहोस् है, लेफ्ट ह्यान्ड साइडमा के छ? Cos 4a minus sine 4a छ। भन्नुको मतलब कस 4a भनेको के हो? कस स्क्वायर ए को पनि स्क्वायर, साइन 4a भनेको साइन स्क्वायर ए को पनि स्क्वायर। ल हेर्नुहोस् त, यो a square minus b square भन्ने फर्ममा मिलिरहेको छ। अब यसलाई ए मान्नुहोस्, यसलाई बी मान्नुहोस्। ल हेर्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा मिल्यो। फर्मुला हाल्नुहोस्, a plus b into a minus b, a plus b into a minus b हो। ल हेर्नुहोस्, अब हाम्रो यो cos square A plus sine square A भनेको कति हो? 1 हो। Into cos square A minus sine square A भनेको के को फर्मुला हो? कस 2a को फर्मुला हो। भनेपछि यो कति आयो? Cos 2a is equals to RHS proved, prove भयो है। ल अब नेक्स्ट क्वेसन जाम, क्वेसन नम्बर 5 को एमा state the condition of parallelism in scalar product of two vectors भनेको छ। ल हामीले के लेख्नुपर्ने छ? कन्डिसन लेख्नुपर्ने छ। के को कन्डिसन? दुईटा भेक्टरहरू प्यारलल हुने कन्डिसन हैन स्केलर प्रोडक्टमा। भनेपछि अब हेर्नुहोस्, यदि कुनै पनि दुईटा भेक्टर प्यारलल हुन्छ भने हामीले के लेख्न पाउँछौँ भन्दाखेरि, सरी, कुनै पनि दुईटा भेक्टर छ, त्यो दुईटा भेक्टर यदि त्यो दुईटा भेक्टर प्यारलल हुनुपर्छ भने के हुनुपर्छ भन्दा हेर्नुहोस्, here if two vectors A and B are parallel to each other, here two vectors A and B are parallel to each other if दुईटा भेक्टर प्यारलल हुन्छ यदि A vector is equals to m times B vector है। अब यम भनेको के हो भन्दाखेरि एउटा स्केलर हो, where m is any scalar, ठिक छ। यम भनेको चाहिँ स्केलर क्वान्टिटी हो, भन्नुको मतलब यसको म्याग्निच्युड मात्रै हुन्छ, डिरेक्सन हुँदैन भन्न खोजेको हो हैन। अब भेक्टर भनेको के हुन्छ? म्याग्निच्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ, भनेको यसको सर्टेन भ्यालु हुन्छ। म्याग्निच्युड भनेको, डिरेक्सन भनेको यसको सर्टेन डिरेक्सन पनि हुन्छ। अब पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर यस्तो डिरेक्सन है, लेफ्टदेखि राइट, टप टु बटम यस्तो डिरेक्सन हुन्छ भेक्टरहरूको। तर स्केलरको डिरेक्सन हुँदैन, यसको म्याग्निच्युड मात्रै हुन्छ। जस्तो मास हैन, कुनै पनि मास भनेको के हो हाम्रो? स्केलर क्वान्टिटी हो है। सो दुईटा भेक्टर प्यारल हुन्छ कतिखेर? जतिखेर फर्स्ट भेक्टर भनेको के हुन्छ? Scalar times the second vector हैन। त्यो दुईटा भेक्टरहरू स्केलरले एउटा मल्टिप्लाई गर्ने हो भने, एउटा भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्ने हो भने अर्को भेक्टरसँग के हुन्छ? इक्वल हुन्छ। त्यतिखेर चाहिँ प्यारल हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है। ल अब हाम्रो यो 5 को बी नम्बर क्वेसन, यो ग्रुप ए को लास्ट क्वेसन रहेको छ। When
दाइलाई भनेको थिएँ गाउँमा, अनि
the point AXY is reflected
है, अनि उसले खोजेर मान्छे खोज्दैछ। अनि चाहिँ
in the line
कति 10 पास भएको छैन, तर पास अब 10
y is equals to x,
10 पनि पास छैन, त्यही भएर अलिकति जब गर्ने बेलामा नि
its image will be
र एसएलसीको त्यो बनाउनको लागि 90,000 मागेको छ। अनि उसलाई चाहिँ उसले पढ्न
कति भनेको छ? A dash 6, 2.
तर खर्च भन्छन् कि
Find the value of AXY।
गएर सोद्धाखेरि हुन्छ, तर त्यस्तो 10 मात्रै पढ्ने त्यस्तो केही।
ल सोलुसन हेर्नुहोस् है, क्वेसनमा के भनेको छ? एउटा पोइन्ट रहेछ, यो पोइन्ट XY भन्ने पोइन्ट छ। यो XY भन्ने पोइन्टलाई मैले यदि रिफ्लेक्सन गरेँ, रिफ्लेक्टेड भनेको रिफ्लेक्सन गरेँ। अब हाम्रो हेर्नुहोस् ट्रान्सफर्मेसन भन्ने टपिकमा रिफ्लेक्सन हुन्छ, रोटेसन हुन्छ, ट्रान्सलेसन हुन्छ, इन्लार्जमेन्ट हुन्छ। अब यहाँ चाहिँ रिफ्लेक्टेड भनेको छ, ऐनामा रिफ्लेक्सन गराउँछौँ नि, हो त्यसै तरिकाले रिफ्लेक्सन गर्नुपर्ने हो, तर खासमा यहाँ चाहिँ पोइन्टहरूको रिफ्लेक्सन गरिरहेछौँ। भनेपछि ए यक्स कमा why भन्ने पोइन्ट चाहिँ रिफ्लेक्ट गरिरहेको छ कुन लाइनको एबाउटमा? Y equal to x line भन्नेको एबाउटमा भने त्यसको जुन इमेज बन्छ त्यो इमेज भनेको 6,2 हुन्छ भने यो एएक्सवाईको भ्यालु कति हुन्छ निकाल्नु भनेको छ। भनेपछि अब हेर्नुहोस्, मानिलिउँ मैले एउटा क्वेसनमा यहाँ म लेख्छु ल, पहिला अब्जेक्ट के छ? अब्जेक्ट भनेको एएक्सवाई छ। इमेज के भनेको छ? इमेज भनेको ए ड्यास 6,2 छ र के गरिएको छ? रिफ्लेक्सन गरिएको छ, reflection about line y equal to x। त्यसो भए यो एएक्सवाई भनेको के हो निकाल्नु भनेको छ है। ल अब हामीलाई के थाहा छ हेर्नुहोस्, we know that एउटा कुनै लाइन पोइन्ट छ पिएक्सवाई भन्ने पोइन्ट, यदि यो पोइन्टलाई मैले के गरिरहेको छु यहाँ रिफ्लेक्सन गरिरहेको छु हैन, रिफ्लेक्सन गरिरहेको छु y is equal to x भन्ने लाइनको एबाउटमा भने हाम्रो यसको इमेज जुन हुन्छ, यो अब्जेक्टको इमेज, यो पोइन्टको इमेज के हुन्छ भन्दाखेरि यक्स कमा वाइको ठाउँमा अब यहाँ why comma x हुन्छ। यो यक्स कमा why चाहिँ why कमा यक्समा के हुन्छ? चेन्ज हुन्छ। सो अब यहाँ हेर्नुहोस्, हाम्रो अब्जेक्ट छ एएक्सवाई। अब यसलाई पनि हामीले के गरिरहेको हो? रिफ्लेक्सनै गरिरहेको हो। कुन लाइनको एबाउटमा? Why equal to x भन्ने लाइनको एबाउटमा। सो यसको इमेज भनेको के हुन्छ? ए ड्यास भनेको यक्स कमा why छ भने चाहिँ यसको इमेज कति हुने रहेछ? Why comma x हुने रहेछ। तर क्वेसनमा के भनेको छ हेर्नुहोस्, इमेज भनेको कति छ? 6,2 छ। सो यहाँ लेख्न सक्छौँ हामी, बट बाई the question, क्वेसनले भनेअनुसार जुन इमेज छ A dash six sorry A dash y comma x भनेको हैन, यो why comma x भनेको के छ अरे? 6,2 छ है। सो यहाँबाट वाइको भ्यालु आयो 6 र यक्सको भ्यालु कति आयो? 2 आयो। त्यही भएर मैले लेख्न सक्छु हेन्स एएक्सवाई भनेको के हुने रहेछ? ए यक्सको ठाउँमा 2, वाइको ठाउँमा 6 हो। यो नै हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। यसरी हामीले 1A 1B गर्दै गर्दै 5A 5Bसम्म जम्मा 10वटा क्वेसन सल्भ गऱ्यौँ। हाम्रो ग्रुप ए को जुन 10वटा क्वेसन सबै सल्भ भइसकेको छ र हाम्रो 10 मार्क्स आइसकेको छ र ग्रुप ए को क्वेसनहरू हाम्रो सबै सकिसकेको छ। र अब हजुरहरूसँग म बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा अगाडि हेर्नुहोस्, यदि हजुरहरूलाई केही क्वेरी छ, केही क्वेसन्सहरू छ, हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ अथवा हामीलाई केही सर सल्लाह सुझाव सजेसन्सहरू दिन मन लागेको छ भने यो नम्बर 9849595895 यो नम्बरमा वाट्सएप त्यस्तै भाइबर त्यस्तै टेलिग्राममा म्यासेज गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हाम्रो नेपाल अनलाइन स्कुलको एउटा सहयोगी पाटो बनिदिनु होला भन्ने हाम्रो विनम्र अनुरोध छ। ल यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।